Hey guys, this is Prayas here and welcome to my another vlog. अनि यो चाहिँ म आज बिहान नै उठेर खाना बनाएर खाना खाएर अनि काममा हिँडिसकेको छु है। आज पनि सधैँको जस्तै आज पनि म पैदल हिँड्दैछु, पैदल। कहिलेकाहीँ चाहिँ बाइकमा गइरहेको, कहिलेकाहीँ पहिला पहिला सधैँ जस्तो बाइकमा गइन्थ्यो, हिजो जस्तै पुरा के भन्छ अरे त्यसलाई लेफ्टीमा हिँडिन्छ। अनि अब काठमाडौँ बसेर नि होला जस्तो छैन है, जति काम गरे पनि हातमा सुख छैन भनेर के भन्नु। काम गरेर पैसा कमाइन्छ भनेको काम लगाएर चाहिँ पैसा कमाइँदो रहेछ है, काम गरेर होइन काम गराएर चाहिँ कमाइँदो रहेछ भन्ने थाहा पाइयो है। मैले चाहिँ जहाँबाट पनि कमिसन मात्रै खोज्नु भने जो पनि कमिसन मात्रै। नेपाल यार, नेपाल नेपाल वो है जो सानो बच्चा बच्ची हो जसरी नि चुसेरै खानु त्यस्ताहरू मात्रै जिउँदा हुँदो रहेछन् भाइ, त्यस्ताहरू मात्रै अलिक टिक्दा रहेछ नेपालमा, नत्र भए चाहिँ हामी जस्ता बुङ्गा बुङ्गे भ्लग्स हिँड्दो रहेछ कि लौडा हुन्छ नि, के गर्दा नि हुँदैन, कति गर्दा पनि। अनि होला एउटा मात्रै हुन्छ हेऱ्यो आज नि सधैँको जस्तै हिँडिसकेको छु है हिँड्ने काममा, जताततै काठमाडौँको हल्ला, काठमाडौँमा पुरा गाडीहरूकै हल्ला त हो नि, अरू के हो र। जाम चोक चोकमा जाम, बाइकहरूको हल्ला, गाडीहरूको पनि पुरा बाइक गाडीहरूको चाउ चाउ र चिउ चिउ टाउ टाउ र ट्यु ट्यु हुन्छ जहिले। अनि के भयो दाइ, पेट्रोल सकियो भनेर भन न, बुढा ठेल्नु थाल्यो के भन्नु। बिहान बिहान भ्लगिङ गरेर एउटा न एउटा दाइले गर्नु पर्ला पर्ला जस्तो भइहाल्छ। अनि यता फेरि फेरि भन्नु एउटा दाइलाई ठेल्दै भनेको बाइक बिग्रिएको रहेछ, बिचरा दाइ ठेलिदिनु पर्यो भनेको, ग्यारेज पनि नजिकै आइपुगेछ, ठेल्नु परेन, दाइले आफैले एकैछिनमा ल्याइ पुर्याइहाल्यो। ओह्रालो ओह्रालो थियो, आफै चढेर सर्रै ल्याइदियो एकैचोटिमा। मलाई हेल्प चाहियो, पेट्रोल सकेछ या हेल्प चाहिएछ भने लगिदिन्छु ठेल्दै ठेल्दै उहाँसम्म भनेको थिएँ। तर पेट्रोल सकिएको थिएन रहेछ, बिग्रेको रहेछ, ग्यारेज नजिकै रहेछ, दाइले पत्ता लगाइहाल्यो। तेरे सरे आउँछ नि बिहान बिहान काम लागेको। कसो देख्दै डर लाग्ने पर्छ। है हर्लक्क गर्नु मादरचोद।
काठमाडौँमा फोहोर नउठाउनु, के अरे फोहोर, काठमाडौँमा फोहोर उठाउने कबाडी भएहरू नभएको भए काठमाडौँ झन् यति फोहोर हुन्थ्यो होला गाइस। सोचो क्या, प्रत्येक चोक चोक गल्ली गल्लीमा यसरी साइकल लिएर कुदिरहेको हुन्छ कबाडीवाला भैयाहरू। यसरी उठाउँछ फोहोरहरू, के अरे यो कबाडीहरू, कबाडीका सामानहरू। चिक्ने कस्तो हेर्छ र। कबाडीका सामानहरू उठाएन भने काठमाडौँ पुरा 2 दिनभित्र, 2 दिन त भन्दैन होइन, कबाडीका सामानहरू लगभग हप्ता 10 दिन उठाइदिएन भने काठमाडौँ सायद फेरि के भन्छ अरे त्यो कार्टुन अनि त्यो उहरू कार्डबोर्डहरूको पुरा ऊ हुन्छ होला क्या, जताततै उतै फाल्ने उतै फाल्ने त्यस्तो हुन्छ होला क्या। तेरे सारे रंग उड़ के आया हूँ मैं सबको छोड़ के। आज म बिहान भने काममा हिँडेको, आज चाहिँ मेन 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 काम सकाएर अलिअलि मात्रै बाँकी राख्यौँ यसको। अनि त्यो साइड पनि लिनुपर्ने थियो क्यास। कन्फिडेन्स ल्याऊ, कन्फिडेन्स ल्याऊ भन्छ नि, मलाई बोल्ने कन्फिडेन्स ल्याउनु पर्यो। पब्लिकमा पनि भनौँ मुजी यसरी भ्लगिङ गरेर हिँड्दा हिँड्दै मादरचोद के हुन्छ भने कोही मान्छेहरू आइपुगिहाल्यो भने, अगाडि ठ्याक्क आइपुग्यो भने कस्तो लाज लागेर यसरी झर्छ यार क्यामेरा पनि। यत्तिकै हुनु पर्ने नि, यत्तिकै। आफ्नो फेरि एउटा गोप्रो लिनु छ गाइज यार, आफ्नो मोबाइलको क्यामेरै रड्डी भएको छ। ठ्याक्कै क्यामेरा लिएर नि स्क्र्याच भयो होइन, पुरा धुलो छिरेर एक त क्वालिटी खराब छ, अनि त्यही माथि कसम, एक त मेरो क्यामेराको क्वालिटी खराब छ, अनि त्यही माथि कसम के भन्छ अरे यो धुलो र उहरू छिरेर खत्तम भएको छ क्या। अनि बेला बेलामा त म पनि चिनिँदिनँ होला नि, ए यार के भ्लगिङ गर्छ भन्दो मा भन्छ होला मान्छेहरूले। तर भने पनि बाल छैन मुजी। कसले जेसुकै कसले के भन्छ भन्दा नि आफूले के गर्ने त्यो सोच्नु पऱ्यो अरे क्या। बाल छैन, बाल छैन मलाई, मेरो गाउँ होइन काठमाडौँ। हल्लाउँदैछ तिम्रो बोसोले पऱ्यो। सही सही वरिपरि चाहियो मलाई राम्रो राम्रो नानी। आउँछ जे आफ्नो मान्छे भो don't public. I'm a self-obsessed person. No, I'm a winning perspective भएको मान्छे, winning perspective भएको मान्छे हो म चाहिँ। के त्यस्तो हुन्छ? हो, सेल्फ अब्सेसन हुनुपर्छ।
अब होइन, म यहाँ एउटा केटीसँग हाई गर्छु आज। अस्ति कस्तो लुक्स दिइरहेको थियो, त्यही भएर हाई गर्ने ल। टिभीमै छिर्न खोजेको छ बे। हुँदैन। टिभी त हेर्नुपर्छ, तर टिभीभित्रै घुसेर होइन नि त हेर्ने पनि यार। हेरेको हो। टिभीभित्रै घुसेर यार। दिल बहे नि फलाम, माया दर्शन सलाम। गीत त के हो हेर्नु नि पनि यसरी बजार बस्छ त यार मान्छेहरू। एक दिन चाय चाय चाय, आमा चाय लभर भनेर जानु पर्यो। फेरि के भन्छ अरे, त्यसरी गएको बेलामा यदि पपो झानिदियो भने के गर्नु? Not everyone says भन्छ नि। मैले त यार त्यो के अरे क्यामेरा समाउँदा मोबाइल समाउँदा समाउँदै यस्तोमा गट्टै पर्छ कि क्या हो, हामीलाई बाङ्गो हुन्छ कि क्या जस्तो लाग्छ यार बेला। मैले त के भन्छ अरे, भ्लग त पुस गरेर राखिरहेको रहेछु, त्यही पनि कहाँ स्टार्ट भयो के अरे, चलिरहेछ भनेर, भ्लग चलिरहेछ भनेर पुरा बोलिदिइरहेको। भ्लग त पुस गरेर राखेको रहेछु मेरो वाला भिडियो त। अनि फेरि I'm saying that and I'm turning on camera and roll actions. Oh, तल्ला तल्ला। Hi guys. अनि आज पनि म भ्लग सुट गर्दा गर्दै कहाँ आइपुगेको छु भन्दा गाइस, अस्ति होइन, यही ठाउँमा, यो ठाउँमा यो कोला छ नि, केरा, हाम्रोतिर केरा भन्छ, पूर्वतिर कोला भन्छ, पश्चिमतिर के अर्कै भन्छ होइन। एक पुरा एउटा बोटमा होइन, पुरा त्यो झुत्तै हुन्छ नि, घरी भन्छ हाम्रो त पुरा त्यसलाई होइन। त्यहाँ तिन चार हातै पाएको थियो क्या, तिन चार दर्जनै हुने गरी। के गर्नु, टिपेर पनि खान नमिल्ने। फेरि मैले के गरेँ भन्दा केही गरेन। बेकरीवाला दाइहरूले हेर्छ मलाई राम्रोसँग। आज नि भ्लग सुट गर्दा गर्दै म आइपुगेको छु मेरो वर्किङ प्लेसमा। अनि यो चाहिँ म हो गाइज, यो चाहिँ म हो।
Then I'm ending my vlog, guys. राम्रोसँग बस्नु होला। अनि यो चाहिँ मेरो दोस्रो भ्लग हो भनेर भन्न नमिल्ने। म चाहिँ यो भ्लग बनाउँदै बनाउँदै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। अब म काम स्टार्ट गर्न चाहन्छु। त्यहाँदेखि bye bye guys, see next video.